बुढी।
हजुर।
ले दुध खाऊ त।
कति किचिज गरिहाल्यो, काहीँ नभएको खालि किचिज गरिरहनु कहाँ मलाई दिएको छैन भने।
खाऊ न खाऊ, झन् माया गरेर दुध ल्याइदिरहेछु, खाऊ त।
खान्न म दुध।
आज एचएनपी हो क्या, खाऊ न खाऊ।
के एचएमपी भने?
एचएनपी हो क्या आज, खाऊ न दुध, अनि त्यहाँबाट म भन्छु क्या।
अनि एचएमपी भनेकै थाहै छैन मलाई, अर्थ थाहा नभए कसरी दुध खानु मैले?
के बिखै ल्याएर दिएको थिएँ, झन् बुढीलाई माया गरेर दुध ल्याएर दिइरहेको छु। आज एचएनपी हो क्या, खाऊ न खाऊ, खानै पर्छ, ल खाऊ त।
यो खाइसकेपछि त भन्ने हो नि।
भन्छु, ल खाऊ।
साँच्चीकै?
साँच्चीकै भन्छु क्या, हे खाऊ न खाऊ।
साँच्चै खाने भन्नु भन्ने हो त?
कसम भन्छु यार, खाऊ न खाऊ। स्याबास, ल। आहा, कस्तो खुसी लाग्यो।
जाऊ भन्नु।
तिमी खुसी छौ?
तपाईँले अर्थ भनेको छैन एचएमपीको, खुसी त म खुसी छु त, खाइहालेँ दुध खाइहालेँ।
ल क्या खुसी लाग्यो बेला बुढीले दुध खायो यार। आज एचएनपीको दिनमा क्या खुसी लाग्यो। एचएनपी हो क्या आज?
एचएमपी भने चाहिँ के हो भन्नु न छिटो।
भयो भन्दिनँ, तिमीले दुध खाइहाल्यौ भयो कि
भन्ने भए भनिहाल, नत्र एक गिलास झट्या हुन्छ है।
साँच्ची?
म त हान्न बेर मान्दिनँ भाइ, म यहाँ काम कति काम छोडेर यहाँ उ गरिरहेको छु, अब भ्याइन भ्याइमा छु।
ल हान त।
छिटो भन्नु न।
भन्दिनँ। एचएनपी भनेको ह्याप्पी नाग पञ्चमी भने क्या, त्यही भएर दुध खुवाएको नाग पञ्चमीको दिन नागिनीलाई।